नमस्कार, यो एबिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। पहिलो वरीयताका एआईजी चन्द्र कुँवर खापुङलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको निर्णय। विशेष अदालतको अध्यक्षमा सुदर्शन देव भट्ट नियुक्त। अछामको पञ्चदेवलमा पहिरोले टहरा पुर्दा एक बालिका सहित दुईजनाको मृत्यु। छाउगोटमा रहेकी एक महिला गम्भीर घाइते। नेपालमा जलविद्युत अपार सम्भावना रहेको उद्योग मन्त्री भण्डारीको भनाई। उत्पादन वृद्धि र गुणस्तरमा प्रतिस्पर्धा गर्न तयार रहेको उल्लेख।
जलविद्युतको अपार सम्भावना छ।
नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान। आज छापावाला सुन प्रति तोला 2,00,600 रुपैयाँमा कारोबार। र रुसले कीवका आवासीय क्षेत्रमा आक्रमण गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायद्वारा निन्दा।
Killed in Thursday's airstrikes on Kyiv strikes residential
निर्दोष सर्वसाधारणमाथि आक्रमण भएको भन्दै आपत्ति।
hundreds of drones. Residents say no one feels safe.
खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसंगबाट। नेपाल प्रहरीको 32औं महानिरीक्षक आइजिपीमा एआईजी चन्द्र कुबेर खापुङ नियुक्त भएका छन्। आज बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले उनलाई प्रहरी प्रमुख बनाउने निर्णय गरेको हो। उनी पहिलो वरीयताका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी थिए। उनी अहिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत छन्। वर्तमान प्रहरी प्रमुख दीपक थापा भदौ 17 गतेबाट अनिवार्य अवकाशमा जाँदैछन्। त्यसपछि खापुङको नियुक्ति लागू हुनेछ। खापुङले कोशी प्रदेश र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मेवारी सम्हालिसकेका छन्। यसैगरी मन्त्री परिषदले विशेष अदालतको अध्यक्षमा उच्च अदालतका न्यायाधीश सुदर्शन देव भट्टलाई नियुक्त गरेको छ। त्यस्तै बैठकले उच्च अदालत वीरगञ्ज इजलासका न्यायाधीश नारायण प्रसाद पौडेल, उच्च अदालत सुर्खेतका न्यायाधीश हेमन्त रावल, जुम्ला इजलासका न्यायाधीश दिल्ली रत्न श्रेष्ठ र वीरगञ्ज इजलासका न्यायाधीश उमेश कोइरालालाई विशेष अदालतको सदस्य तोकेको छ। विशेष अदालतका अध्यक्ष र सदस्यहरू न्याय परिषदको परामर्शमा सरकारले तोक्ने कानूनी व्यवस्था छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनैतिक दलहरूको मनोवृत्ति अहिलेसम्म पूर्ण समावेशी समानुपातिक निर्वाचन प्रणालीसम्म पुगी नसकेको बताएका छन्। शुक्रबार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा प्रकाशित पुस्तकहरूको लोकार्पण समारोहलाई सम्बोधन गर्दै मन्त्री गुरुङले मुलुकलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लैजाने मनोवृत्ति दलहरूमा नदेखिएको बताएका छन्। उनले मुलुकलाई पूर्ण समानुपाती निर्वाचन प्रणालीमा लैजान सके मात्र उपेक्षित समुदायलाई राज्य संयन्त्रसँग जोड्न सकिने स्पष्ट पारे। मन्त्री गुरुङले संविधानले आदिवासी समुदायलाई दिएको अधिकार कार्यान्वयनको लागि जनमत सिर्जना गर्न आवश्यक रहेको पनि बताए।
समानुपातिक निर्वाचन प्रणालीको चाहिँ वकालत किन गर्दैन दलहरूले भन्दाखेरि दलहरूको चाहिँ मनस्थिति त्यहाँ पुगेको छैन। होइन भने त समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबभन्दा सस्तो प्रणाली हुन्छ नि त्यो। व्यक्ति व्यक्तिले गर्ने खर्च त केही पनि हुँदैन त्यहाँ, होइन। दलहरूको बिचमा चाहिँ के अरे प्रतिस्पर्धा हुँदाखेरि धेरै चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा यो यस्तो यो पोलिटिकल सिस्टमको बारेमा, यो चाहिँ तपाईँको इलेक्टोरल सिस्टमको बारेमा र आदिवासीहरूले चाहिँ जे अधिकार यो अहिले संविधानले जे अधिकार दियो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा अब हामीले जे उपलब्धि हासिल गरेका छौँ, उपलब्धि यो प्राप्त उपलब्धिलाई चाहिँ कार्यान्वयन गर्दै उसले आफू चाहिँ आफ्नो चाहिँ पर्सपेक्टिभलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूलाई लेख।
मन्त्री गुरुङले पछिल्लो 10 वर्षमा नेपालको वर्ग संरचना बदलिएको उल्लेख गर्दै त्यसअनुसार राजनैतिक र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता पनि औल्याए। उनले आदिवासी जनजाति लगायत पिछडिएका र वञ्चित समुदायलाई राज्यको मूलधारमा ल्याउन संरचनागत रूपान्तरण आवश्यक रहेको स्पष्ट पारे।
कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेलले नयाँ पुस्तालाई उद्यम व्यवसायमा आकर्षित गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना नीतिमा सरलीकृत गर्नुपर्ने बताएका छन्। कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले आज वीरेन्द्रनगरमा आयोजना गरेको प्रदेश स्तरीय ब्याङ्क तथा वित्तीय संस्थाहरूसँगको छलफल कार्यक्रममा मुख्यमन्त्री कँडेलले झन्झटिलो प्रक्रियाले उद्यमशीलता गर्ने चाहना हुँदाहुँदै पनि रोकिनु परेको तर्फ ब्याङ्कहरूको ध्यानाकर्षण गराएका हुन्। मुख्यमन्त्री कँडेलले कर्णालीबाट रोजगारीको विदेशी जनशक्तिलाई यही कुनै उद्यम व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने सोचको विकास गराउनेतर्फ ब्याङ्कहरूले वित्तीय साक्षरता चलाउनु पर्ने सुझाव दिए।
जसको जे सम्पत्ति छ त्यसको मूल्याङ्कन गर्ने कुरा, त्यो सोसियल सेक्युरिटीभित्रको त्यो फन्डलाई मोबिलाइज गर्नका निम्ति त त्यो ठाउँसम्म पुग्ने नीति लिँदा मलाई लाग्छ तपाईँले भने जस्तै पहिचानको समस्या छ, त्यो हामीले पनि महसुस गरेका छौँ। फेरि सुविधा पाउन जे पनि बनिदिने हाम्रो नेपाली कल्चर छ। म त कुनै व्यक्ति विषयलाई लिन, सुविधा पाउन नेपाली कल्चर छ, त्यो चाहिँ पहिचान गर्न जरुरी र आवश्यकता छ।
मुख्यमन्त्री कँडेलले उद्यम व्यवसायमा जति लगानी बढायो त्यति नै आर्थिक क्षेत्र चलायमान हुने र रोजगारी सिर्जना हुने हुँदा ब्याङ्कहरूले सेवाग्राहीको पहुँचलाई सरलीकृत बनाउनु पर्नेमा जोड दिए। ब्याङ्कहरूले सम्पत्ति मूल्याङ्कनमा समेत विभेद गरेको आफूले सुनेको बताउँदै उनले लगानीको जोखिम नहुने गरी सम्पत्ति मूल्याङ्कनमा विभेद नगर्न ब्याङ्कहरूलाई आग्रह गरे। विकास र समृद्धिको प्रशस्त सम्भावना भए पनि कर्णाली पछि परेको र ब्याङ्कहरूले लगानी नीति बनाउँदा अरू प्रदेशसँग तुलना नगर्न उनको सुझाव छ। मुख्यमन्त्री कँडेलले विगतमा प्रदेश सरकारले दिँदै आएको अनुदानको बारेमा नकारात्मक टिप्पणी र दुरुपयोगको सम्भावनालाई मध्यनजर गर्दै चालु आर्थिक वर्षदेखि ब्याज अनुदानको कार्यक्रमको क्षेत्रलाई विस्तार गरिएको बताए। बंगालको खाडीबाट जलबाष्पयुक्त हावाको प्रभाव बढेसँगै मुलुकका केही भागमा मनसुन केही सक्रिय भएको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले हाल मनसुन न्यून चापीय रेखाको सरदर स्थानको आसपासमा अवस्थित रहेको जनाएको छ। सोही कारण दिउँसो देशभर बदली हुनेछ भने सबै प्रदेशका पहाडी भेगमा हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याइएको छ। महाशाखाले वर्षाको पहिरो तथा ग्रेगान बहावको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने प्रक्षेपण गर्दै सबैलाई सतर्क रहन तथा पूर्व तयारी गर्न अनुरोध गरेको छ। देशका धेरै ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। दार्चुला, डोटी, अछाम, बाँके, दाङ, पर्वत र जाजरकोटमा ठूलो पानी परेको छ। अछामको कैलाश नदी जलमापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकोले त्यस नदी किनारका बासिन्दालाई सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। दार्चुला, डोटीको जिङ्गराना, अछामको चित्रेघाट, बाँकेको पश्चिम राप्ती, दाङको जलकुण्डी, पर्वतको पञ्चासे र वरपरका क्षेत्रमा पनि मध्यमदेखि ठूलो पानी परेको छ। त्यस क्षेत्र भई बहने चमेलिया नदी, बौलीघाट, कैलाश नदी, लोहरे खोला लगायत अरू ससाना खोलाहरूमा आकस्मिक बहाव बढ्ने सम्भावना औल्याइएको छ। यस्तै जाजरकोटको जाजरकोट वर्षामापन केन्द्रमा मध्यम वर्षामापन भएकाले त्यस क्षेत्र भई बहने ससाना खोलाहरूमा बहाव बढ्न सक्ने र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेको छ। काठमाडौँ उपत्यका सहित देशका अरू ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको प्रभावले परिरहेको पानी शनिबारबाट केही कम हुने सम्भावना रहेको मौसमविदले जनाएका छन्। अछाममा छाउगोठमा बसेका एक बालिका सहित दुईजनाको पहिरोमा परी मृत्यु भएको छ। पञ्चदेवल विनायक नगरपालिकामा वडा नम्बर 8 को सेलापानी स्थित चुरखोली टोलमा भिरबाट खसेको पहिरोको ढुङ्गा लागेर दुईजनाको ज्यान गएको हो। छाउ बार्न घरभन्दा पर खेलमा त्रिपाल टाँगेर सुतेका 35 वर्षीय निम खनाल र 8 वर्षीय कविता भण्डारीको मृत्यु भएको हो। 36 वर्षीय रत्ना भण्डारी सख्त घाइते भएका हुन्। निम र रत्ना दुवै महिला महिनावारी भएको समयमा घरदेखि टाढा खेतबारीमा त्रिपाल टाँगेर सुतेको अवस्थामा घटना भएको हो। 8 वर्षीय कविता आमासँगै सुत्न गएको बताइएको छ। गाउँमाथिको भिरबाट ढुङ्गा त्रिपालमाथि खसेको स्थानीयले बताएका छन्। घाइते रत्नाको टाउकोमा चोट लागेकोले अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनलाई उपचारको लागि स्थानीय स्वास्थ्य चौकी बाराला पठाइएको छ। बाढी र पहिरोको कारण गुल्मीमा दुई मुख्य सडक कालीगण्डकी करिडोर र रिडी वामी टक्सार सडक खण्ड अवरुद्ध भएका छन्। कालीगण्डकी करिडोर सडक अन्तर्गत जिल्लाको कालीगण्डकी गाउँपालिका 2 राक्सेमा पहिरो खसेपछि बिहानदेखि उक्त सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। वर्षाको कारण गुल्मीको रिडी वामी टाक्सर सडक खण्ड पनि आज बिहानदेखि अवरुद्ध भएको छ। सो सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका 6 डहरे खोलाको बाढीले सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको हो। लगातारको वर्षाले अवरुद्ध दुवै सडक बिहिबार साँझ एकतर्फी खुलेको थियो। उता अविरल वर्षाले पहिरो खस्दा कर्णाली राजमार्गमा यातायात सञ्चालन रोकिएको छ। सुर्खेत जुम्ला सडक अन्तर्गत कालीकोटको खाडा चक्र नगरपालिका 2 काले खोला यसमोड गगने खोलामा सडक भत्किँदा सवारी आवागमन अवरुद्ध भएको हो। वर्षाले कर्णाली राजमार्ग अन्तर्गत कालीकोट खण्डको दही खोला, गगने खोला, यसमोड र हुलम्मा बारम्बार पहिरो जाने गरेको छ। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलको आह्वानमा आयोजना गरिएको सर्वदलीय बैठक विपक्षी दलहरूले बहिष्कार गरेका छन्। विपक्षी दलले बहिष्कार गरेपछि कुनै पनि सहमति हुन सकेन। विपक्षी दलहरूले अर्थमन्त्री सुनिल कुमार यादवको राजीनामा माग गर्दै प्रदेशसभाको बैठक अवरुद्ध गर्दै आएको विषयमा निकास खोज्न सर्वदलीय बैठक आयोजना गरिएको थियो। तर विपक्षी दलहरूले बैठक बहिष्कार गरेपछि कुनै पनि सहमति हुन सकेन। जनमत पार्टीका मुख्य सचेतक चन्दन कुमार सिंहले विपक्षी दलहरू बैठकमा नआएको कारणले गर्दा कुनै पनि सहमति हुन नसकेको बताए। लोकतान्त्रिक समाजवादी पार्टीका संसदीय दलका नेता जैनुल राइनले विपक्षी दलहरूले आफ्नो मागहरू बैठकमा नै राख्ने हो, त्यसको लागि बैठकमा आउनुपर्ने, तर जसरी बहिष्कार गरिरहेका छन् त्यसले सहमतिको बाटो नै अवरुद्ध हुने देखिएको बताए। अर्थमन्त्रीको राजीनामा माग गर्दै जसपा नेपाल माओवादी केन्द्र सहित विपक्षी दलले प्रदेशसभा बैठक अवरुद्ध गर्दै आएका छन्। सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको रौनक छाएको छ। गौराको दोस्रो दिन आज नानी गौरा मनाइँदैछ। व्रतालु महिलाले बिरुडा पञ्चमी अर्थात् हिजो अर्थात् बिहिबार पहिलो दिन भिजाएको बिरुडालाई नजिकका धारा तलाउमा लगेर धुने चलन रहिआएको छ। आजको दिनलाई स्थानीय भाषामा नानी गौरा भन्ने चलन छ। साउ, तिल, अपामार्ग लगायत वनस्पतिको प्रयोग गरी गौराको प्रतिमूर्ति बनाई नजिकको पानीका मुहान, धारा तथा तलाउमा लगेर गौरा देवीको पूजा आज गर्ने गरिन्छ। बिरुडाले नै गौरा देवीको पूजा आजको गरिनुको साथै बारीमा फलेका विभिन्न फलफूल चढाउने प्रचलन रहेको छ। पौराणिक कालमा भगवान महेश्वरको प्राप्तिको लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी भगवान शिवको प्राप्ति भएको विश्वास गरिन्छ। त्यति बेलादेखि गौरा र महेश्वरको विवाहको सम्झनाको रूपमा यो पर्व मनाउने परम्परा चल्दै आएको बताइन्छ। दुर्गाष्टमी अर्थात् अक्षयवाली यो पर्वको मुख्य दिन हो। शनिबार तेस्रो दिन सप्तमीका दिनमा गौरालाई भित्र्याउने चलन रहेको छ। भोलि नै महिलाहरूले धारणा गर्ने विशेष प्रकारको धागो दुब धागो गौरा देवीमा समर्पण गरेर गौराको मुख्य दिन गौराष्टमी अर्थात् अक्षयवालीका दिन धारण गर्ने चलन रहिआएको छ। तागाधारी पुरुषहरूले जनेऊ धारण गरे जस्तै सुदूरपश्चिममा महिलाहरूले गौराको समयमा दुब धागो धारण गर्ने गर्दछन्। शुक्ल पक्षमा परेको गौरालाई उजेली र कृष्ण पक्षमा परेको गौरालाई अधेरी भन्ने चलन रहिआएको छ। यो वर्ष उजेली गौरा परेको छ। गौराको समयमा विभिन्न ऐतिहासिक ठाडो खेल, ढुस्को, धमारी, चैत लगायत देउडा पनि खेलेर रमाइलो गर्ने गरिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
Download the Melbet app and pump the fun up. Enjoy the exciting world of sport. Melbet, add emotions to the game.
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र IPTV भनेकै
Web surfer, web surfer, web surfer, web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पहिलो वरीयताका एआईजी चन्द्र कुवेर खापुङलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको निर्णय। विशेष अदालतको अध्यक्षमा सुदर्शन देव भट्ट नियुक्त। अछामको पञ्चदेवलमा पहिरोले टहरा पुर्दा एक बालिका सहित दुईजनाको मृत्यु। छाउगोठमा रहेकी एक महिला गम्भीर घाइते। नेपालमा जलविद्युतको अपार सम्भावना रहेको उद्योग मन्त्री भण्डारीको भनाई। उत्पादन वृद्धि र गुणस्तरमा प्रतिस्पर्धा गर्न तयार रहेको उल्लेख।
जलविद्युतको अपार सम्भावना छ।
नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान। आज छापावाला सुन प्रति तोला 2,00,600 रुपैयाँमा कारोबार। र रुसले किभका आवासीय क्षेत्रमा आक्रमण गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायद्वारा निन्दा।
Killed in Thursday's airstrikes on Kyiv. Strikes hitting this residential block.
निर्दोष सर्वसाधारणमाथि आक्रमण भएको भन्दै आपत्ति।
Hundreds of drones and residents say nowhere feels safe.
अब बाँकी खबर। जग्गा अतिक्रमण गरी बसेकालाई सोही क्षेत्रको जग्गा दिने गरी सरकारले पेश गरेको भूमि सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक आजको प्रतिनिधि सभाबाट पारित गर्ने तयारी भइरहेको छ। वन क्षेत्र अतिक्रमण गरेर बसेकालाई सोही जग्गाको पूर्जा वितरण गर्ने गरी आएको विधेयकको चौतर्फी विरोध भए पनि प्रतिनिधि सभाबाट पारित गर्ने तयारीमा सरकार रहेको छ। र लगायत भूभाग अतिक्रमण गरेर बसोबास गर्नेहरूलाई भूस्वामित्व कायम गरिदिने व्यवस्था छ। यसअघि भूमिहीन सुकुम्बासी र दलित भूमिहीनलाई तराईमा 6.5 कट्ठा, पहाडमा 9 कट्ठासम्म जग्गाको लालपूर्जा दिने भनिएको छ। त्यस्तै अव्यवस्थित बसोबासीलाई 30 कट्ठासम्म अतिक्रमण गरेर बसोबास गरेर बसेको छ भने त्यसलाई लालपूर्जा दिने भनेको छ। अहिलेको भूमि विधेयक कानूनका रूपमा आएपछि ती प्रावधानलाई कार्यान्वयन गर्न वन क्षेत्रको जग्गा उपयोग गर्ने बाटो खुल्नेछ। भूमि विधेयकले कानूनको रूप लिएमा यसले मधेसलाई मरुभूमिमा परिणत गर्ने विज्ञहरूले दावी गरेका छन्। भूमि विधेयक संशोधनको नाममा वन ऐन 2076 र राष्ट्रिय निकुञ्ज तथा संरक्षण ऐन 2029लाई चोर बाटोबाट संशोधन गर्ने प्रयास भइरहेको विज्ञहरूको दावी छ।
सुकुम्बासीको नाउँमा, अतिक्रमणकारीको नाउँमा अतिक्रमण गरेर बसेका छ नि। त्यो अतिक्रमण त्यो नयाँ पहाडमा अतिक्रमण गरेर बसेको पानी आयो भने सबै सुकेर जान्छ। अनि जम्मै तराईमा अहिले के भएछ, बस्ती तल खोला माथि गइसकेछ। त्यसले गर्दाखेरि बाढी आयो भने सबै उतातिर जाँदो रहेछ। त्यसको त व्यवस्थापन के हुनु, चुरे नाश हुनु त्यति अतिक्रमणकारीलाई यो त उद्देश्य पनि हो, यो ऐन ल्याउनको त्यो पनि एउटा उद्देश्य हो। के भनेपछि त्यहाँ गरेको सबभन्दा बढी त अतिक्रमण गरेर बसेको तराई मधेस र चुरेमा नै हो। यही कोर एरिया वन क्षेत्रको एरियालाई आफ्नो राजनीति स्वार्थको कारण चाहिँ आफ्नो कार्यकर्ता पाल्नलाई 84 पनि आउँदैछ मलाई लाग्छ, त्यसको पनि खेल होला एउटा।
भूमि समस्या समाधान आयोगमा भूमिहीन सुकुम्बासी 89,000, दलित भूमिहीन 1,67,000 र अव्यवस्थित बसोबासी करिब 9 लाख गरी जम्मा करिब 11,60,000 परिवारले जग्गा माग गरेका छन्। ती परिवारलाई औसतमा 10 कट्ठाका दरले वितरण हुने भए 5.8 लाख बिघा वा करिब 4 लाख हेक्टर वन क्षेत्र विनाश हुने देखिन्छ। दर्शकवृन्द, संघीय संसद भवन नयाँ बानेश्वर स्थित आजको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन र भारत भ्रमणको विषयमा जानकारी गराउने कार्यसूची रहेको छ। लागौं अब सोही बैठकको प्रत्यक्ष प्रसारणतर्फ।
नेतृत्व गर्दै यही भदौ 14 देखि 18 गतेसम्म अर्थात् सन् 2025 को अगस्त 30 देखि सेप्टेम्बर 3 सम्म चीनको 5 दिने भ्रमणमा जाँदैछु। यसै सन्दर्भमा यस सम्मानित सदनमा जानकारी गराउनका लागि म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यस भ्रमणको उद्देश्य चीनको थियानजिन सहरमा आयोजना हुने सङ्घाई सहयोग सङ्गठन, सङ्घाई कोअपरेसन अर्गनाइजेसन भनिन्छ, को शिखर सम्मेलनमा भाग लिनु हो। सङ्घाई सहयोग सङ्गठन एससीओ सन् 2001 मा स्थापना गरिएको आज विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय सङ्गठनहरूमध्ये एकको रूपमा विकसित भइसकेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मङ्गोलिया दुई देश पर्यवेक्षक राष्ट्रहरू। यसका पूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मङ्गोलिया दुई देश पर्यवेक्षक राष्ट्रहरू हुन् यसका हुन्। नेपाल सन् 2016 देखि यस सङ्गठनको डायलग पार्टनर अथवा संवाद साझेदार रहँदै आएको छ। हाम्रो प्रयास यस सङ्गठनमा नेपालको सहभागिताको स्तर अभिवृद्धि गर्नु, समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण र प्राथमिकता स्पष्ट रूपमा त्यहाँ राख्नु एवं यस मार्फत अत्यधिक देशका लागि लाभ हासिल गरी नेपालको हित प्रवर्धन गर्नु रहेको छ। यस भ्रमणका क्रममा चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङसँग मेरो द्विपक्षीय भेट हुने कार्यक्रम रहेको छ। पेचिङमा चीनका महामहिम उपराष्ट्रपति श्री हान चङसँग पनि मेरो भेट हुनेछ। चीनका महामहिम राष्ट्रपति र उपराष्ट्रपतिले दिनुहुने छुट्टा छुट्टै रात्रिभोजमा समेत हामी सहभागी हुनेछौँ। 2082 भदौ 16 तदनुसार 25 सेप्टेम्बर 2025 सेप्टेम्बर 1 थियानजिनमा हुने एससीओ प्लस शिखर सम्मेलनमा हाम्रो सहभागिता हुनेछ। मैले त्यस सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। एससीओ शिखर सम्मेलनका भनेको साङ्घाई सहयोग सङ्गठनका अर्गनाइजेसन सङ्गठनका शिखर सम्मेलनका दौरान मैले विभिन्न मित्र राष्ट्रहरूका राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। ती भेटघाटमा नेपाल र ती मुलुकहरूका द्विपक्षीय एवं नेपाल र ती मुलुकहरूका बीचका द्विपक्षीय एवं अन्य प्राथमिकताका विषयमा छलफल हुनेछ। थियानजिनबाट म सोही दिन बेजिङ जाने कार्यक्रम रहेको छ। हालसम्म रुसी महासङ्घका महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र माल्दिभ्सका महामहिम राष्ट्रपति डाक्टर मोहम्मद मिज्जू, कम्बोडिया अधिराज्यका महामहिम प्रधानमन्त्री डाक्टर सोमदेव मोहा हुन मानेट, लाओ जनतान्त्रिक जनप्रजातान्त्रिक गणतन्त्रका महामहिम प्रधानमन्त्री श्री सोनेसाई सिपाङडोन तथा समाजवादी गणतन्त्र भियतनामका महामहिम प्रधानमन्त्री श्री फाम मिन्चिनसँग छुट्टा छुट्टै भेटवार्ता हुने कुरा तय भइसकेको छ।
अन्तिम कार्यक्रमको रूपमा विश्वका नेताहरूसँगै हाम्रो प्रतिनिधिमण्डल पनि आगामी भदौ 18 गते तदनुसार 2025 सेप्टेम्बर 3 मा चीन सरकारद्वारा पेचिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धको विजयको 80औं वार्षिकोत्सव समारोह अवलोकन गर्ने, त्यसमा सहभागी हुने कार्यक्रम रहेको छ। चीन सरकारले जानकारी दिए अनुसार 50 भन्दा बढी देशले यी कार्यक्रमहरूमा सहभागिता जनाउनेछन्। यस भ्रमणबाट नेपाल र जनवादी गणतन्त्र चीन बीचको मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुनका साथै एससीओ शिखर सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने मैले विश्वास लिएको छु। हाम्रो भ्रमण दलमा मेरी धर्मपत्नी राधिका शाक्य, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय पूर्णबहादुर खड्का, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री रघुजी पन्त, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्रीप्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीको आर्थिक एवं विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय श्री छविलाल विश्वकर्मा र परराष्ट्र मन्त्रालयका सचिव लगायत नेपाल सरकारका उच्चपदस्थ कर्मचारीहरू सहभागी हुनुहुनेछ। र म मान्यज्यूहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधिमण्डलले काम गर्नेछ। त्यसमा विश्वस्त रहन यस गरिमामय संसदलाई म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यही विषयमा जानकारी गराउन चाहेको थिएँ, तर यति बेला देशमा वीरगञ्जमा कलेरा आउटब्रेक भएको छ, जसले गर्दाखेरि जनतामा एउटा भयको वातावरण र पीडा र क्षतिको पनि वातावरण बनिराखेको छ। त्यस सम्बन्धमा पनि म यस गरिमामय सदन समक्ष अवस्था के छ र सरकारले के गरिरहेको छ भन्ने कुरा पनि संक्षिप्तमा राख्न चाहन्छु। अहिलेसम्म जम्मा 624 जनामा कलेरा सङ्क्रमित भएको पाइएको छ, जसमध्ये 437 जना स्वास्थ्य लाभ गरेर निको भइसक्नुभएको छ। अहिले पनि एक्टिभ केसहरू 187 वटा छँदैछन्। यो गएको 24 घन्टामा मात्रै 84 वटा केसहरू थपिएका छन् र दुःखद कुरा यसबीचमा 3 जनाको निधन समेत भएको छ। यसका लागि सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको अगुवाईमा सकेसम्म रोग फैलिन नपाओस्, त्यसको निदान हुन सकोस्, छिटै निदान हुँदै गएको पनि छ, बिमारीको तत्काल निदान गर्न सकियोस् र तत्काल उपचार गरेर निको पार्न सकियोस् र रोकथाम पूर्ण रूपमा गर्न सकियोस् भन्ने कुरामा ध्यान गएको छ। यस सम्बन्धमा यस रोगको स्रोत के हो, कहाँबाट यो रोग फैलियो भन्ने कुरा यसमा पनि खोजी भइरहेको छ। यो कुनै ढलबाट, खानेपानीबाट, कुन स्रोतबाट यो रोग फैलियो भन्ने कुरामा पनि छानबिन भइरहेको छ। अहिले खास गरी ओरल रिहाइड्रेसन सोलुसन निःशुल्क उपलब्ध गराउँदै आइएको छ र अहिले पनि त्यो औषधि मौजुद रहेको छ। रिङ्गर ल्याक्टेट आइभी फ्लुइड निःशुल्क उपलब्ध गराउँदै आएको छ र त्यो पनि मौजाद रहेको छ। क्यानोला आइभी ड्रिप निःशुल्क उपलब्ध गराइँदै आएको छ र त्यो मौजुद रहेकै स्थिति छ। डक्सिसाइक्लिन क्याप्सुल, एजिथ्रोमाइसिन ट्याब्लेट सिरप आदि तिनीहरूको व्यवस्था भएको छ। क्लोरिन ट्याब्लेट यिनीहरू सम्बन्धित महानगरपालिकामा मौजुद रहेको र प्रयोग भइरहेको छ। पिउने पानी शुद्ध बनाउने तरिकाहरू त्यसको प्रचार प्रसार पनि भइरहेका छ, त्यसका प्रयासहरू पनि भइरहेका छन्। र फोहोर मैला व्यवस्थापनको सन्दर्भमा मानव विसर्जित फोहोर मैलाको सन्दर्भमा पनि प्रबन्ध भइरहेको छ। नारायणी हस्पिटलमा निःशुल्क उपचार गरिएको छ र अरू निजी हस्पिटलहरूमा पनि बिमारीको चाप छ। अब कोभिडका बेला सेनाले निर्माण गरेको जुन हस्पिटल छ त्यसलाई प्रयोग गर्ने र निःशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउने ती प्रयासहरू भएका छन्। र त्यसमाथि आज मात्रै मन्त्री परिषदले निर्णय गरेको छ र स्वास्थ्य मन्त्रालयको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका समेत डाक्टरहरू, नर्सहरू र उपकरणहरू, स्वास्थ्य उपकरणहरू समेतको प्रयोग गरिने र यस रोगलाई सकेसम्म छिटै नै बिमारीहरूको पनि निको हुने र बिमारी निको पारिने र अरू बढ्न नपाओस् भनेर रोकथाम गरिने, यसको नियन्त्रण गरिने प्रयास तीव्र ढङ्गले भइरहेको छ र गर्ने त्यसका निम्ति अरू आवश्यक कुराहरू, बजेट लगायतका कुराहरूको तर्जुमा समेत गर्ने र सबै हस्पिटलहरू, सबै स्वास्थ्यकर्मी, सबै को यथोचित ढङ्गले आफ्नो ठाउँमा प्रयोग गर्ने, जनचेतना अभिवृद्धि गर्ने र अरू ठाउँमा यस्तो फैलिन नपाओस् भन्ने कुराहरूमा ध्यान दिने यी कुराहरू भइरहेका छन्। र खोपको सम्बन्धमा ओरल कलेरा भ्याक्सिन महामारीमा प्रयोग भएका छन् र अहिले हाम्रो अवस्थामा प्रयोगको उपयोगिता कस्तो हुन्छ, फाइदा कस्तो हुन्छ भन्ने विषयमा पनि छलफल भइरहेको छ र समुदायमा भइरहेका जोखिमहरूलाई रोकथामका औषधि कसरी कसरी विस्तार गर्ने लगायत सबै कामहरू गरिँदैछ र स्वास्थ्य परीक्षणलाई तीव्रता दिइएको छ र मानिसहरू सामान्य झाडा पखाला भनेर बसेर रोगलाई छिप्पिन दिने, कलेरा शरीरमा फैलिन दिने खालका कुराहरू नहुन् र छिटै मानिसहरू बिरामीले रोगले छुने बित्तिकै हस्पिटल पुगुन् र पुर्याइउन् भन्ने कुरातर्फ पनि ध्यान दिइएको छ। यसरी विभिन्न टिमहरू, स्वास्थ्य टिमहरू परिचालन गरिएको छ, आरआरटिएम परिचालन गरिएको छ। आज पनि टिम फिल्डमा गएका छन् र अब थप जानेछन् र सरकारबाट चिकित्सक र नर्सहरू लगायत अन्य स्वास्थ्यकर्मी र उपकरणको व्यवस्था गरिएको छ। अघि मैले भने अब आजैबाट हामीले सेना, प्रहरी र सशस्त्र प्रहरीको टिम समेत परिचालन गरेर र यसका निम्ति उपाउनु पर्ने सम्पूर्ण सम्भव उपायहरू अपनाएर यस रोगलाई नियन्त्रण गर्ने बाटोमा सरकार सक्रियताका साथ क्रियाशील रहेको म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। यस बीचमा विभिन्न ठाउँमा यो बाढीमा परेर मानिसहरूको ज्यान गएको आदि कुराहरू, यस्ता दुःखद घटनाहरू पनि आएका छन्। सबैप्रति म सरकारको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। मानिसको जीवनको क्षति वा धनको क्षतिमा दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिलेलाई मैले सम्मानित सदन समक्ष यति नै कुरा जानकारी गराएर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
दर्शकवृन्द, आजको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भारत र चीन भ्रमणको विषयमा हुने त्यहाँ हुने कार्यसूचीहरूको बारेमा प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउँदै हुनुहुन्थ्यो। र मध्य प्रदेशमा अहिले जुन फैलिएको हैजा भाइरस लगायत बाढी पहिरोमा जतिजनाले ज्यान गुमाउनु भएको छ, जनधनको क्षति भएको छ, यस विषयमा पनि उहाँले दुःख व्यक्त गर्नुभएको छ। अब बाँकी प्रसङ्ग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालमा जलविद्युतको अपार सम्भावना रहेको बताएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा आज Nepal power light and electric, Nepal consumer electronics and home appliances अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उनले विद्युतको सम्भावनासँगै विद्युतीय सामग्रीहरूको प्रयोग पनि त्यत्तिकै बढिरहेको बताएका हुन्। मन्त्री भण्डारीले नेपालको विद्युत छिमेकी देशमा पनि बेच्न सक्ने र विद्युतीय सामग्रीको प्रयोग अझ बढाउन सक्ने बताए।
आज इलेक्ट्रिक पावरको एक्जिबिसन यहाँ भइरहेको छ। यसको उद्घाटन गर्ने एउटा अवसर पनि प्राप्त भएको छ। खासमा अहिलेको प्रविधि र सम्भावना, नेपालमा जलविद्युतको अपार सम्भावना छ।
मन्त्री भण्डारीले नेपाल आफ्नो उत्पादनलाई वृद्धि गर्न र गुणस्तरमा प्रतिस्पर्धा गर्न तयार रहेको बताए। नेपालमा विद्युतको क्षेत्रमा लगानी बढाउन पनि विदेशी कम्पनीहरूलाई आह्वान समेत उनले गरेका छन्। शुक्रबारबाट सुरु भएको प्रदर्शनी आइतबारसम्म सञ्चालन हुनेछ। जनता समाजवादी पार्टी नेपाल मधेस प्रदेशका सदस्य सरोज कुमार सिंहमाथि गरिएको निलम्बन फुकुवा भएको छ। मधेस प्रदेश सभा सचिवालयले एक सूचना जारी गर्दै सिंहको निलम्बन फुकुवा भएको जनाएको हो। सूचनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको असार 13 गतेको निर्णय अनुसार प्रदेश सभा सदस्य सिंह धरोटीमा रिहा भएको देखिएको, हाल हिरासत वा थुनामा नरहेको र उनी विरुद्ध भ्रष्टाचार सम्बन्धी आरोपपत्र समेत अदालतमा दायर नभएकाले निलम्बन फुकुवा गरिएको उल्लेख छ। गत जेठ 29 गते अनामनगरबाट सिंह पक्राउ परेका थिए। प्रदेश सांसद विकास कोषको रकम हिनामिना गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई पक्राउ गरेको थियो। उनी पक्राउ पर्नु अघि अख्तियारको टोलीले उनका स्वकीय सचिव विनोद कुमार लाल कायस्थलाई समेत पक्राउ गरेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विभिन्न 122 उपसचिवको कार्यक्षेत्र फेरबदल गरेको छ। हरेक स्थानीय तहमा कार्यकारी अधिकृत पुर्याउने योजना अनुरूप यो सरुवा गरिएको हो। अधिकांश उपसचिवहरू नगरपालिकाका कार्यकारी अधिकृतको भूमिकामा पठाइएको मन्त्रालयले जनाएको छ। यससँगै गाउँपालिका र नगरपालिकामा निमित्त प्रमुख प्रशासकीय अधिकृत शून्य भएको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। यसअघि 105 नगरपालिका र 86 गाउँपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालन भइरहेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार निजामती सेवा ऐन अनुसार अवकाशको चरणमा रहेका कर्मचारीहरू बाहेक मन्त्रालयले पारदर्शिता, कार्यकुशलता र भौगोलिक क्षेत्रको अनुभव दिलाउने गरी प्रमुख प्रशासकीय अधिकृत खटाइएको हो। त्यस क्रममा 2 वर्षभन्दा बढी मन्त्रालय वा अन्तर्गत कार्यरत उपत्यका केन्द्रित कार्यालयमै सीमित स्थानीय तहमा काम नगरेका, प्रदेशमा कामकाजका लागि खटिएका तथा फाजिल वा अतिरिक्त समूहमा रहेका कर्मचारीलाई प्राथमिकतामा राखिएको छ। दरबन्दी अनुसारको प्रमुख प्रशासकीय अधिकृत खटाएको हुँदा यसअघि निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई दिएको आर्थिक वा प्रशासनिक जिम्मेवारी स्वत रद्द भएको मन्त्रालयले जनाएको छ। सहसचिव प्रमुख प्रशासकीय अधिकृत हुने मध्ये 9वटा उपमहानगरपालिका र एउटा महानगरपालिकामा समेत छिट्टै दरबन्दी अनुसारको कर्मचारी खटाउने मन्त्रालयले जनाएको छ। भारतले आतंकवादी भनेका 3 जना पाकिस्तानी नागरिक नेपालबाट मलेसिया फर्किएको पाइएको छ। पाकिस्तानस्थित आतंकवादी संगठन जैश ए मोहम्मदका सदस्य बिहार प्रवेश गरेको दावी गरेका 3 जना पाकिस्तानी नागरिक मलेसिया फर्किएको पाइएको अध्यागमन विभागले जानकारी गराएको छ। दुबईबाट एकसाथ काठमाडौँ आएका उनीहरू यहाँबाट फरक फरक मितिमा मलेसिया फर्किएको अध्यागमन विभागका सूचना अधिकारी टीकाराम ढकालले बताए। विभागको अनुसार हसनैन अली, आदिल हुसैन र मोहम्मद उस्मान दुबईबाट साउन 23 गते काठमाडौँ आइपुगेका थिए, तर उनीहरू फर्किँदा भने छुट्टा छुट्टै मितिमा मलेसिया गएको पाइएको छ। हसनैन अली बिहिबार मात्रै मलेसिया एयरलाइन्स मार्फत मलेसिया फर्किएका हुन्। आदिल हुसैन भदौ 8 गते र मोहम्मद उस्मान साउन 30 गते नै मलेसिया फर्किएको पाइएको छ। उनीहरू आतंकवादी संगठनका सदस्य रहेको भनी अध्यागमनको कालो सूचीमा नरहेको पनि सूचना अधिकारी ढकालले बताएका छन्। भारतले विवरण सार्वजनिक गरेकै पाकिस्तानी नागरिकहरू नेपाल आएको र फर्किसकेको फेला परेको हो। भारतले भने उनीहरू नेपाल हुँदै बिहार प्रवेश गरेको दावी गर्दै तिनैजनाको नाम र तस्बिर सार्वजनिक गरेको थियो। मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको सिमलटारीदेखि प्युठानको मच्छीसम्मको सडक निर्माणको काम सुस्त गतिमा अघि बढेको छ। निर्माण व्यवसायको लापरवाहीको कारण तोकिएको समयमा सडक निर्माणको काम सम्पन्न नगर्दा वर्षातको समयमा त्यस क्षेत्रका नागरिकहरूले पटक पटक समस्या भोग्दै आइरहेका छन्। 2079 कार्तिक 5 गते 1 अर्ब 45 करोड 33 हजार लागतमा निर्माण सम्झौता गरिएको थियो। लामो समयसम्म पनि सडक निर्माणको कामले गति नलिएको, निर्माणको काम निकै सुस्त गतिमा भइरहेको, समयमा काम सम्पन्न नगरेको र सडक अलपत्र परेको स्थानीयको गुनासो छ। नागरिक क्षेत्रबाट पनि पटक पटक गुनासो आएपछि गुल्मीका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाको नेतृत्वमा स्थानीय पालिका र मदन भण्डारी राजमार्ग योजना कार्यालयको संयुक्त टोलीले सडक खण्डको स्थलगत अनुगमन गरेका छन्। अनुगमनको टोलीले कटिङको काम गरिएको भए पनि स्ट्रक्चरको काम अन्तर्गत ग्याभिन, प्लम, कंक्रिट र मेसिनरी लगायतको कामहरू निकै सुस्त गतिमा भएको निष्कर्ष निकालेको छ। सडक निर्माण कार्य सुरु भएको 3 वर्षको अवधिमा सिमलटारी सौतामारे मच्छी सडक खण्डमा 26% मात्र भौतिक प्रगति भएको छ। मदन भण्डारी राजमार्ग योजना कार्यालय गुल्मीका इन्जिनियर प्रभा तिवारीका अनुसार उक्त सडकमा 33 महिनाको अवधिमा 26% भौतिक र 23% मात्र वित्तीय प्रगति भएको बताइएको छ। गुल्मीको सिमलटारीदेखि सौतामारे हुँदै प्युठानको मच्छीसम्म 31 किलोमिटर सडक निर्माणको जिम्मा श्रेष्ठ रुसक्षम जेबीले लिएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। कुनै समय चुल्हो चौकोमा मात्रै सीमित रहेका तराई मधेसका महिलाहरू अहिले आर्थिक उपार्जनतर्फ क्रियाशील हुन थालेका छन्। आफ्नो घरायसी प्रयोगका लागि बनाउँदै आएको सामग्रीहरूलाई व्यावसायिक स्वरूप दिन थालेपछि अहिले महिलाहरूलाई केही मात्रामा भए पनि आर्थिक उपार्जन हुन थालेको छ।
जनकपुर धाम उपमहानगरपालिका 8 नमुना बस्तीकी 55 वर्षीय प्रेमशिला देवी शाहले मिथिलामा प्रचलित भान्साका परिकारलाई व्यावसायिक स्वरूप दिइन्। कोरोनाको समयमा आर्थिक समस्याले सताएपछि आफूले जानेको सिपलाई व्यावसायिक स्वरूप दिएकी उनलाई अहिले आर्थिक उपार्जन हुन थालेको छ। शाकाहार भान्सा परिकार उद्योग नै दर्ता गराएर उनी अहिले आँपसहित विभिन्न प्रकारको अचार, मिथिलामा तरकारीको रूपमा प्रयोग हुँदै आएको अदौरी, तिलौरी सहितको परिकार बजार पुर्याउने गर्छिन्।
यो आर्थिक अवस्था अलिक कमजोर भएर यसको के गरेर अलि आर्थिक अवस्था राम्रो हुन्छ भनेर सोद्धा त्यो बन्दीको टाइममा त्यतिखेर दिमागमा आयो के गर्ने के गर्ने, त्यतिखेर यही सानो उद्योग भनौँ भनेर गरेको।
उद्योगबाट धेरै आम्दानी नभए पनि प्रेमशिलाको दुईजनाको परिवार भने राम्रैसँग चलिरहेको छ। उनले सञ्चालन गरेका उद्योगमा दुईजना महिलाले काम समेत पाएका छन्। कामदारको रूपमा काम गर्दै आएका महिलाहरू पनि घरको काम सकाएर यत्तिकै बस्नुको साटो केही आर्थिक उपार्जन समेत हुने सिप प्रयोग गर्न पाउँदा खुसी छन्।
ओना तऽ सर अपना घरमे बनेबे करै छलियै, आब एक कॉन्टेक्ट भऽ गेलै आंटी लए तऽ इहे सबकिछु सिखलियै। अहिए लगभग 3 साल 4 सालसँ हम अहिए छियै, अहिए बनबै छी सबकिछु, अपना हाथके छै सब। एहिमे किछु मिक्समे किछु नहि छै। दसैँ बाजारमे सेल लगै छै, 4 गो 5 गो डिमांडे पकड़ायल छै, सबमे जाइ छै।
त्यस्तै कक्षा 10 को परीक्षा दिएर घरमा त्यत्तिकै बसेकी कोमल पूर्वेले खाली समयलाई मिथिला चित्रकलाको साथसाथै विवाहमा चाहिने सामानहरू बनाउनमा उपयोग गरिन्। अहिले उनी अन्य महिलाहरूलाई समेत राखेर चित्रकला सिकाउनेदेखि विवाहमा चाहिने सामग्रीहरू बनाउन व्यस्त छिन्। आफ्नो सिपबाट घर परिवार चलाउन सहज भएपछि 3 छोराछोरीकी आमा कोमल निकै सन्तुष्ट देखिन्छन्।
त्यो मिथिला आर्टमा त आर्थिक उपार्जन जस्तो लागिरहेको थियो न पहिलेदेखि, तर अहिले त्यो धेरै प्रचार प्रसार भइरहेछ। अनि त्यसमा सबै सामान अनि रोज डेलीको युजको सामान से लिएर अनि के भन्छ गिफ्टहरूको सामान आइटम जस्तो लुगा लगाउने साडी, कपडा, मान्छेको टी सर्ट, गम्छा, खादा प्रोग्रामहरूमा ओढाउने खादा अनि पानी पिने मटकाहरू, त्यो सबैसम्म आर्ट गरेर त्यो आय उपार्जनको एकदमै राम्रो एउटा ठाउँ भयो मिथिला आर्टको।
आफूले जानेको सिपलाई आर्थिक उपार्जनसँग जोडेर आम्दानी बढाउने काममा लागिरहेका महिलाहरूलाई तीन तहकै सरकारले व्यावसायिक सिप सिकाएर सहयोग गरे आत्मनिर्भर बनाउन ठूलो सहयोग पुग्ने देखिन्छ। स्थानीयहरूले पनि बाहिरी सामग्रीलाई भन्दा स्थानीय उत्पादनलाई प्रवर्धन गरे उद्यमी महिलाहरूको हौसला बढाउनमा ठूलो मद्दत पुग्ने देखिन्छ। जनकपुरबाट वीरेन्द्र रमणको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। सुनको मूल्यमा नयाँ कीर्तिमान कायम भएको छ। स्थानीय बजारमा बिहिबारको तुलनामा आज सुन चाँदीको मूल्य तोलामा 1200 रुपैयाँले वृद्धि भएर 2 लाख नाघेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य 2,00,600 रुपैयाँ निर्धारण भएको छ। बिहिबार एक तोला सुन 1,59,400 रुपैयाँमा किनबेच भएको थियो। चाँदीको मूल्य पनि तोलाको 5 रुपैयाँले बढेर 2360 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा आज प्रति औंस सुन 3408 अमेरिकी डलरमा कारोबार भइरहेको छ। सहुलियतपूर्ण कर्जा सम्बन्धी हालै संशोधित कार्यविधि कार्यान्वयनमा गएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई परिपत्र गर्दै सहुलियतपूर्ण कार्यविधिका संशोधित व्यवस्थाहरूलाई कार्यान्वयनमा लैजान ब्याङ्कहरूलाई भनेको हो। राष्ट्र ब्याङ्कका अनुसार अब सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2082 बमोजिम ब्याङ्कहरूले कर्जा प्रवाह गर्नुपर्नेछ। प्रवाहित कर्जामा नेपाल सरकारबाट प्रदान नगरिएको अनुदान रकम राष्ट्र ब्याङ्कले उपलब्ध गराउनेछ। राष्ट्र ब्याङ्कका अनुसार गत असारसम्म नेपाल सरकारको ब्याज अनुदानमा ब्याङ्क तथा वित्तीय संस्था मार्फत प्रवाह भएको सहुलियतपूर्ण कर्जा 2082 असार मसान्तमा कुल 94,920 ऋणीलाई प्रवाह भएको 78 अर्ब 66 करोड कर्जा बक्यौता रहेको छ। यसमध्ये कृषि तथा पशुपक्षी व्यावसायिक कर्जा अन्तर्गत 35,861 ऋणीलाई प्रवाह भएको 57 अर्ब 55 करोड रहेको छ भने महिला उद्यमशीलता कर्जा अन्तर्गत 57,636 महिला उद्यमीलाई प्रवाह भएको 20 अर्ब 9 करोड रहेको छ। सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत 1423 ऋणीको 1 अर्ब 2 करोड कर्जा बक्यौता रहेको छ। तर राष्ट्र ब्याङ्कले नयाँ परिपत्र गर्दै कार्यविधि अनुसार प्रवाह भएको कर्जा नेपाल सरकारबाट पाउनुपर्ने ब्याज अनुदान बापतको रकमलाई पुँजीकोष अनुपात गणना प्रयोजनको लागि सरकारमाथिको दाबी सरह 0% जोखिम भार प्रदान गर्न सकिने व्यवस्था गरिएको जनाएको छ। अबको पालो कृषि खबर। पर्वतमा पहिलो पटक सिउडी फल अर्थात् ड्रागन फ्रुटको व्यावसायिक खेती सुरु भएको छ। कुस्मा नगरपालिका 9 का किसान दिल्ली प्रसाद लामिछानेको परिवारले सामाजिक सञ्जाल मार्फत जानकारी लिएर खेती अघि बढाएका हुन्। 5 वर्षअघि 5 लाख लगानी गरेर 300वटा पिलरमा 1200 बोट ड्रागन फ्रुटको बिरुवा रोपेकोमा अहिले उत्पादन सुरु हुन लागेको छ।
सुरु गरेको चाहिँ समथिङ 6 वर्ष सुरु भयो। यो उत्पादन दिएको 4 वर्ष भयो, 15 महिनाबाट उत्पादन दिन सुरु गरेको। त्यो 4 वर्षको पिरियडमा पहिला 2 वर्ष चाहिँ त्यो परीक्षण हिसाबले फल्छ कि फल्दैन भन्ने हिसाबले थोरै फल चाहिँ दिएको थियो। 2 वर्ष भयो, पोहोर चाहिँ 6 क्विन्टल जति निस्केको थियो।
अहिले त्यही 10 क्विन्टल जति निस्कन्छ भन्ने आशामा छु।
कोही सबै धमिरो पनि लाग्यो पहिला, अनि धमिरा औषधि पनि गरियो, अनि हुन्न कि हुन्न कि भन्दा भन्दै अनि आउँदै हेर्दै गरियो, अनि माथि माथि गयो बिरुवा उसको पिल्लरको जाँदा जाँदा काइनाहरू निकाले, अब त हुने भयो भन्ने भयो।
परीक्षणको रूपमा रोपिएका 1200 बोटबाट वार्षिक 10 क्विन्टलसम्म ड्रागन फ्रुट उत्पादन हुने गरेको छ। यसको फल जेठ महिनादेखि असोजसम्म बजारमा जाने गर्दछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनमा आयोजना हुने कार्यक्रमको एउटै मञ्चमा सम्बोधन गर्ने भएका छन्। चीनको तियानजिनमा हुन लागेको साङ्घाई कोअपरेसन अर्गनाइजेसन सम्मेलनका क्रममा दुवैजनाले भदौ 16 गते सम्बोधन गर्ने तय भएको हो। पछिल्लो 6 महिनामा खानेतेलको भाव प्रति लिटर 40 रुपैयाँसम्म वृद्धि भएको छ। नेपालमा उत्पादित तेल भारतमा निर्यात हुने क्रम बढेसँगै खानेतेलको भाव प्रति लिटर 25 देखि 40 रुपैयाँसम्म बढेको खुद्रा व्यापार संघले जनाएको छ। देशकै पहिलो आधुनिक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण असोजभित्रै सम्पन्न हुने भएको छ। भौतिक प्रगति 94.5% रहेको सुरुङ मार्ग सञ्चालनको लागि मन्त्री परिषदबाट उपभोग दस्तुर समेत स्वीकृत भइसकेको छ।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा वर्षा भइरहेको छ। आज अपराह्न कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भेगमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त साँझ 6:27 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।